डान्स समूह कार्टुन क्रुका एक सदस्य सरोज अधिकारी अब फिल्मको निर्देशक बन्ने भएका छन्। उनले नायिका नीता ढुङ्गानाको निर्देशनमा बन्न लागेको फिल्म पार्वतीबाट सहायक निर्देशकको रूपमा ठूलो पर्दामा डेब्यू गर्न लागेका हुन्। नीताले उनीसँग कागजी सम्झौता गरिसकेकी छिन्। सरोजले फिल्म र फिल्म क्षेत्रलाई बुझ्नका लागि सहायक निर्देशकबाट अगाडि बढ्न सहज हुने देखेर काम गर्न लागेको सुनाएका छन्। नीताले नै उनलाई सहायक निर्देशकका लागि प्रस्ताव गरेकी थिइन्। सरोज फिल्ममा लागेपछि अब आसमा विश्वकर्माले कार्टुन क्रुको जिम्मेवारी पूर्ण रूपमा सम्हाल्नेछिन्। यो फिल्मको पोस्टर समेत सार्वजनिक भइसकेको छ। फिल्मलाई माघ 1 गतेबाट रिलिज गर्ने तयारी निर्माण पक्षको छ। असोजबाट भने फिल्मको छायाङ्कन सुरु हुनेछ। फिल्ममा नीता ढुङ्गानाले नै शीर्ष भूमिकामा काम गर्दैछिन्। दिपाश्री निरौला पनि फिल्मका लागि फाइनल भइसकेकी छिन्। यो थियो नेपाली चलचित्र पार्वतीको लागि सहायक निर्देशक सरोज अधिकारीको फिल्ममा फर्स्ट डेब्यू। यो थियो नेपाली चलचित्र पार्वतीका लागि सहायक निर्देशकको भूमिकामा सरोज अधिकारीको फिल्ममा फर्स्ट डेब्यूको जानकारी। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।